नमस्कार, बीमा पोस्टमा यहाँहरूलाई स्वागत छ। बीमा सम्बन्धी विविध सामग्री लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। नेपाल वित्तीय संस्था कर्मचारी सङ्घले आयोजना गरेको सामाजिक संवाद कार्यक्रम आज काठमाडौँमा सम्पन्न भएको छ। कार्यक्रममा नेपाल बीमा प्राधिकरणका कामु अध्यक्ष मदन दाहाल, प्राधिकरणका पूर्व उपनिर्देशक, बीमक सङ्घका प्रतिनिधि, सर्वेयर सङ्घ र अभिकर्ताहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उच्च प्रतिनिधिहरूले आफ्ना मन्तव्य राखेका थिए। अबको दृश्यमा उहाँहरूको मन्तव्य जस्ताको तस्तै।
मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कले गरे जस्तो बिमा क्षेत्रमा पनि एउटा कर्मचारी विनियामलीमा एकरूपता ल्याउनको लागि एउटा कर्मचारी विनियामलीको भनौँ न एउटा खाका जस्तो बनाएर कमसेकम न्यूनतम एउटा एकरूपता चाहिँ होस् भन्ने उद्देश्यले एउटा नमुना विनियामली प्राधिकरणबाट जारी भइदिए अत्यन्त राम्रो हुने थियो हामीलाई भन्ने लागेको छ।
चुक्ता पुँजीको अवस्था के छ भने 59 अरब 90 करोड जीवन बिमाको रहेको छ भने निर्जीवन बिमा कम्पनीहरूको चुक्ता पुँजी 25 अरब 70 करोड रहेको छ र लघु जीवन लघु बिमामा 1 अरब 58 करोड, त्यस्तै निर्जीवन लघु बिमामा 2 अरब 10 करोड र पुनर्बिमाको दुईटा पुनर्बिमा कम्पनी छन् र त्यसको पुँजी चुक्ता पुँजी भनेको 25 अरबको रहेको छ। र बिमा शुल्क सङ्कलन हेर्ने हो भने हाम्रो यो जीवन बिमाको क्षेत्रमा 1 खरब 43 करोड यो जीवन बिमा शुल्क सङ्कलन भएको देखिएको छ असार मसान्तसम्ममा भने निर्जीवन बिमामा 40 अरब 43 करोड यो बिमा शुल्क सङ्कलन भएको देखिन्छ। र अब नियमनकारी बिमा क्षेत्रको नियामक निकाय नेपाल बिमा प्राधिकरण हो, यो सबैलाई थाहा भएकै विषय हो। र यो नियमनकारी कार्यहरू के के हुन् त त्यो भित्र पनि हामी सबैले बुझ्नुपर्छ। नियमनकारी नेपाल बिमा प्राधिकरणले नेपाल यो नियमनकारी कार्य गर्छ। विभिन्न बिमा कम्पनीहरूको लागि, मार्केटको लागि, अब बिमा कम्पनी, त्यसपछि पोलिसी होल्डर, अभिकर्ता, सर्वेयरहरूको लागि कस्तो प्रकारको रेगुलेसन गर्ने हो त, त्यस्ता नियम कानुनहरू, निर्देशिकाहरू, मार्गदर्शनहरू, त्यसपछि बिमा लेखहरू, बिमा दरहरू स्वीकृत गर्ने जस्ता कार्यहरू गरेर नियमनकारी भूमिका देखाइरहेको हुन्छ भने सुपर्यवेक्षकीय काम पनि नेपाल बिमा प्राधिकरणले गर्छ। अफसाइट र अनसाइट इन्सपेक्सनको माध्यमबाट बिमा कम्पनीहरूमा, बिमा दलालहरूमा, सर्वेयरहरूमा, बिमा अभिकर्ताहरूको बारेमा पनि सबै सुपर्यवेक्षकीय कार्य गरिराखेको हुन्छ। र विकासका कार्यहरू नेपाल बिमा प्राधिकरणले विकासका काम बिमा ऐन 2079 कार्तिक 22 गते आइसकेपछि राष्ट्रिय बिमा नीति तयार भयो। सबै क्षेत्रको नीति थियो तर बिमा क्षेत्रको नीति नहुँदा पनि यही ऐन अन्तर्गत राष्ट्रिय बिमा नीति पनि काम भयो। यो रणनीतिक योजनाहरू, त्यसपछि विभिन्न प्रकारका यो के भन्छ भने डाइरेक्टिभ्सहरू, निर्देशनहरू, मार्गदर्शनहरू, बिमाको विकास र विस्तारको लागि विभिन्न प्रकारका पोलिसीहरू स्वीकृत गर्ने, नयाँ नयाँ कुराहरू ल्याउने, त्यसपछि स्थानीय स्तरमा गएर जनचेतना अभिवृद्धि गर्ने, संसारका विभिन्न माध्यमहरूको बाट यो बिमाको विकास र विस्तार कसरी हुन्छ त्यस्ता कुराहरू गरिराखेको छ भने अर्धन्यायिक रूपमा निकायको रूपमा पनि नेपाल बिमा प्राधिकरणले बिमाको विरुद्धमा बिमितले दिएको उजुरीको प्रथम अदालतको रूपमा नेपाल बिमा प्राधिकरणले जुन हेर्ने भएको हुनाले र यसले अर्धन्यायिक निकायको रूपमा पनि काम गरिरहेको छ। त्यस्तै अब रञ्जिताजी अगाडि बढाउनुहोस्। उल्लेख्य कार्यहरू हामीले के गर्यौँ त, बिमा क्षेत्रमा के के उल्लेख्य कामहरू भएको हो त्यो हेर्ने हो भने विगत केही दिनमै यो कस्तो देखिएछ भने 2-3 वर्ष 4 वर्षकै यो अवधिमा ठुल्ठुला कामहरू भएको नेपाल बिमा प्राधिकरण, बिमा कम्पनीहरूको तर्फबाट र हाम्रो सम्बन्ध निकायहरू हो उहाँहरूबाट धेरै कार्यहरू भएको हो। जस्तै कि हामीले सबैको प्रयासमा बिमा ऐन 2079 हामीले ल्यायौँ, बिमा नीति हामी 2080 तयार गऱ्यौँ। त्यस्तै दोस्रो रणनीतिक योजना 2023देखि 27, 2079देखि 84 हामीले पारित गरेर लागू गरिसकेका छौँ र यो रणनीतिक योजनामा बसेर हामीले आफ्नो कार्यहरू बिमा क्षेत्रको लागि अगाडि बढिरहेको छ। त्यस्तै नियमनकारी प्रादेशिक कार्यालयहरू सबै प्रदेशमा हाम्रो नेपाल बिमा प्राधिकरणले नियमन निरीक्षण तथा बिमाको विकास र विस्तारको लागि आफ्नो प्रादेशिक कार्यालयहरू पनि खोलिसकेको अवस्था छ। र अर्को के छ, अस्वस्थ सेवा रोक्न के गर्यौँ भने हामीले सबै बिमा कम्पनीहरूमा पुँजी पर्याप्त राखेर जानुपर्छ। यदि पुँजी पर्याप्त जुन कम्पनीहरूले राख्न सक्दैन उनीहरू मर्जरमा गएर आफूलाई बलियो बनाउन सक्नु पर्यो र आफ्नो के भन्छ जोखिम धारण गर्ने क्षमता बढाउन सक्यो भने मात्रै बिमा कम्पनीहरू स्वस्थ तवरले अगाडि बढ्न सक्छ। त्यसको लागि हामीले पुँजीको पनि अगाडि बढायौँ र मर्जरको साथसाथै मर्जरको पनि कामहरू लिएर गएको देखिन्छ। त्यस्तै जोखिममा आधारित पुँजीको योजना पनि लागू हामीले गरिसकेको हो बिमा क्षेत्रको लागि। त्यस्तै यो स्वदेशी पुनर्बिमा कम्पनीको स्थापना भइसकेको हो। हाम्रो आफ्नो एउटा पहिला नेपाल री र पछि हिमालयन री गरेर दुईटा पुनर्बिमा स्वदेशमै स्वदेशभित्रको पुँजी स्वदेशभित्रैबाट परिचालन गरेर जोखिमलाई व्यवस्थापन गर्नको लागि हामीले दुईटा पुनर्बिमा कम्पनीहरू पनि स्थापना भएर कार्यहरू अगाडि बढाइरहेका छौँ। त्यस्तै लघु बिमालाई इजाजत पनि हामीले प्रदान गरिसकेका छौँ। अभिकर्ता र सर्वेयरहरूको परीक्षा दर्ता इजाजत नवीकरणको कार्य डिजिटली माध्यमबाट पहिला प्राधिकरणमा म्यानुअली हुने गर्थ्यो, अहिले सबै कुराहरू डिजिटलाइजेसनको क्रममा अगाडि हामीले बढाइरहेका छौँ। त्यस्तै बिमा सूचना केन्द्र तथा बिमा प्रतिष्ठान अहिले स्थापना नभएको हो, तर बिमा प्रतिष्ठान स्थापना नभए तापनि के भन्छ भने तालिम इन्स्टिच्युटको रूपमा नेपाल बिमा प्राधिकरण र बिमा कम्पनीहरूको संयुक्त लगानीमा अगाडि बढिरहेको छ र त्यहाँबाट हाम्रो उद्देश्य के हो भने दक्ष जनशक्ति नेपालभित्रै उत्पादन होस् र बिमा कम्पनीहरूमा गएर र बिमा क्षेत्रमा गएर आफ्नो योगदान दिन सकोस् उद्देश्यले तालिम इन्स्टिच्युटको स्थापना गरिसकेका छौँ। र मलाई लाग्छ यो यसैले यो प्रतिष्ठानको रूप पनि आगामी दिनमा ग्रहण गर्नेछ जस्तो हामीलाई लागिरहेको हो। त्यस्तै स्थानीय तहसँग व्यापक रूपमा अन्तर्क्रिया कार्यक्रमहरू पनि सञ्चालन बिमा कम्पनीहरूले पनि गरिरहेका छन्, प्राधिकरणले पनि गरिरहेको हो। यसबाट जनचेतना अभिवृद्धि हुने सुस्फूर्त रूपमा बिमाको दायरा विस्तार हुन्छ र एउटा जोखिमबाट यो राष्ट्रका के भन्छ मानिसको जीव, धन, सम्पत्ति र दायित्वको एउटा आउन सक्ने आर्थिक जोखिमलाई यसले के हुन्छ भने न्यूनीकरण गर्न सक्छ। त्यसको लागि स्थानीय तहमा प्रदेश सरकारहरूसँग केन्द्रमा पनि र स्थानीय तहमा पनि विभिन्न किसिमले यो अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन भइरहेको छ। र चालु आबमा सरकारको प्राथमिकतामा परेको पनि बिमाका केही कुराहरू छन्, जस्तै बिमा क्षेत्रको नियमन तथा सुपर्यवेक्षणलाई सबल बनाउने यो कार्य भइरहेछ नेपाल बिमा प्राधिकरणबाट। त्यस्तै स्थानीय क्षेत्रमा बिमा कम्पनीका शाखा कार्यालय बढाउने, नेपाल बिमा प्राधिकरणले यो शाखा सञ्चालन मापदण्ड एउटा ल्याएको, त्यसमा के छ भने यदि सहरमा मात्रै केन्द्रित भएर शाखा कार्यालय सञ्चालन अब बिमा कम्पनीहरूले गर्न पाउँदैन, गाउँसम्म पुग्नुपर्छ। त्यसको लागि आफ्नो नीतिगत व्यवस्था नै गरिसकेको अवस्था छ सरकारको प्राथमिकतामा परेको हुनाले। त्यस्तै ग्रामीण तथा सुदूर क्षेत्रमा बिमाको साक्षरता बढाउने र यो साक्षरता बढाउनको लागि हाम्रो प्रदेश कार्यालयले पनि पहल गरिरहेछ र संचारका विभिन्न माध्यमहरूबाट बिमा शिक्षाको रूपमा पनि हामीले यसलाई अगाडि बढाइरहेका छौँ। टेलिभिजनबाट, पत्र पत्रिकाबाट, युट्युबबाट पनि हामीले धेरै कुराहरू साक्षरता, बिमा साक्षरताका कुराहरू सञ्चालन गरिरहेका छौँ। त्यस्तै कृषि तथा पशुपन्छी बिमामा 2 लाख बिमा शुल्कको अनुदान दिने त्यो पनि कुरा अगाडि हामीले बढाइरहेछौँ। त्यस्तै स्थानीय तह तथा बिमक तथा अन्य सरकारवालाहरूसँग समन्वयमा गरिबहरूसँग पनि बिमाको पहुँच अभिवृद्धि गर्ने त्यो पनि कार्य हामीले गरिरहेका छौँ। त्यस्तै बिमा दाबी भुक्तानी प्रक्रिया सरलीकरण गर्ने, यसको लागि यो सरकारको यो प्राथमिकतामा परेको थियो गएको आर्थिक वर्षमा, त्यसैलाई आधार मानेर नेपाल बिमा प्राधिकरणले दाबी भुक्तानी सम्बन्धी मार्गदर्शन 2080लाई पनि लागू गरिसकेको छ। र यसमा के हो भने प्राधिकरणबाट सानोतिनो दाबीहरू 2 लाखसम्मको स्पष्ट क्षति छ भने बिमा कम्पनीहरूबाट तुरुन्तै भुक्तानी दिनुपर्छ, किनकि दाबी भनेको बिमाको एउटा विश्वसनीयता कायम गर्ने एउटा माध्यम हो। त्यो भएन भने विश्वसनीयता बढ्दैन। त्यसको लागि सानोतिनो दाबीमा अल्झाएर पनि बिमितलाई राख्नु हुँदैन। त्यसको लागि पनि के भन्छ भने प्राधिकरणले स्पष्ट कानुनी व्यवस्था गरिसकेको हुनाले बिमा कम्पनीबाट त्यो कार्य भइरहेको पनि छ। त्यस्तै प्राकृतिक संरक्षण क्षेत्रमा बासिन्दाहरूको अनिवार्य दुर्घटना बिमाको व्यवस्था, जस्तै कि अब जङ्गली एरियाहरूमा जङ्गली हात्तीहरूले त्यसपछि बाँदरहरूले जुन एउटा क्षति पुर्याउँछ, त्यसको लागि जुन उहाँहरूको त्यो क्षेत्रमा बस्ने बासिन्दाहरूको लागि दुर्घटना बिमाको पनि व्यवस्था हुन लागेको हो। रञ्जिताजी, अब यो व्यवसायमा समस्या छ। व्यवसाय सञ्चालनमा कस्ता कस्ता बीमा क्षेत्रहरूमा समस्या देखिएको हो भने अभिकर्तामा आधारित वितरणका माध्यम छन्। अब हामीले अहिले डिजिटली युगमा गइसकेका छौँ, सबै कुरो डिजिटली अगाडि बढाउन कोसिस गरिरहेका छौँ। तैपनि अहिले हाम्रो जस्तो एउटा मुलुकमा सबैले के भन्छ भने हाम्रो एउटा समस्या हो कि सबै कुरा यो अभिकर्ताकै माध्यमबाट जानुपर्ने। हुन त यसबाट एउटा रोजगारी सिर्जनाको काम पनि भइरहेछ, तर जुन एउटा विश्व जसरी परिवर्तन भइरहेछ त्यो आधारमा हामीले पनि आफूलाई परिवर्तन गर्नु पर्यो। त्योमा अहिले पनि यो समस्या देखिरहेको अवस्था छ। बिमा लेख त्याग्ने र छोड्ने बढ्दो प्रवृत्ति छ। जीवन बिमा कम्पनीहरूमा के हो भने खास गरेर सरेन्डरको ठुलो समस्या हो, ल्याप्सको ठुलो समस्या हो। ल सरेन्डर त भयो, सरेन्डर भएर त फेरि नयाँ पोलिसी आउनु पर्यो नि, नयाँ पोलिसीहरू आइरहेको छैन। यदि त्यो सरेन्डर भएर नयाँ पोलिसीहरू आयो भने के हुन्छ भने बिमाको त विकास मलाई लाग्छ यही हामी सबै लाग्यौँ भने 50% पुर्याउन सक्छौँ। अहिले करिब करिब 43% हाराहारीमा छ र यसलाई हामीले रोक्न सक्यौँ र नयाँ पोलिसीहरू इस्यु गर्न सक्यौँ भने 50% बिमाको दायरा हाम्रो पुग्न सक्छ। त्यस्तै प्रविधि जनशक्तिको अभाव छ। हाम्रो यो प्राविधिक जनशक्ति बिमा क्षेत्रमा जस्तै एक्चुअरीका कुराहरू भयो हैन, त्यसपछि यो दक्ष ब्रोकरका कुराहरू भयो हैन, नयाँ नयाँ सर्वेयरहरू पनि के दक्ष उत्पादन भएर त्यो कुराहरू अहिले अभाव देखिन्छ। नयाँ दक्ष जनशक्तिहरूको पनि हाम्रो क्षेत्रमा बिमा क्षेत्रमा अभावै अहिले देखिएको हो। त्यस्तै व्यवसाय तथा संस्थागत सुशासन कायम गर्न असहजता छ। व्यवसाय जुन एउटा बिमा कम्पनीहरूले मतलब कि एउटा यो स्वस्थ किसिमले जुन व्यवसाय गर्नुपर्ने हो र एउटा अस्वस्थ प्रतिस्पर्धाको वातावरण जुन एउटा निर्माण भएको हामीले पाइरहेका छौँ, चाहे सञ्चालक होस्, चाहे व्यवस्थापन होस्, चाहे बिमा कम्पनीमा उच्च व्यवस्थापक होस्, चाहे कर्मचारी होस्, त्यसले गर्दाखेरि के भइरहेछ भने सुशासन कायम गर्नमा एउटा समस्या उत्पन्न भइरहेको छ। जबसम्म सुशासन कायम गर्न हामीले सक्दैनौँ तबसम्म के हुन्छ भने बिमा बजारप्रति विश्वसनीयता पनि बढ्दैन। त्यसर्थ यसमा हामी सबैजनाले लाग्नुपर्छ, नियामक पनि लाग्नु पर्यो, बिमा कम्पनीहरू पनि लाग्नु पर्यो, मध्यस्थकर्ताहरू पनि आफ्नो आफ्नो तर्फबाट स्वस्थ किसिमले अगाडि बढ्नु पर्यो। र अर्को समस्या के हो भने बजारमा यो नयाँ प्रोडक्टहरू, बिमाका नयाँ प्रोडक्टहरू आइरहेको छैन। यसमा के भन्छ भने कस्तो प्रोडक्टहरू यो एउटा सर्वे गरेर रिसर्च गरेर बिमा कम्पनीहरूले पनि ल्याएको छैन। के हुन्छ भने बिमा कम्पनीहरू एक अर्काका प्रोडक्टहरू कपी गरेर अगाडि बढाइरहेको देखिन्छ। यसले के हुन्छ भने हाम्रो जुन एउटा बिमितको चाहना र जुन इच्छा हो त्यो अनुसारको प्रोडक्ट नआएपछि मार्केटमा एउटा व्यवसायमा पनि यो समस्या देखिरहेको छ। र एउटा जोखिम आधारित प्रणालीको प्रयोगमा कमी छ। जस्तै कि हामीले पूर्ण रूपमा अहिले पनि यो रिस्क बेस्ड क्यापिटलको अब कुरा गरिरहेछौँ, त्यो भइरहेको हुन त हामीले सुरुवात गरिसक्यौँ, त्यो एउटा पनि अब त्यसलाई कसरी प्रभावकारी रूपमा अगाडि लिएर जाने त्यो पनि एउटा समस्या हो। जोखिममा आधारित हाम्रो सुपरिवेक्षण प्रणालीको पनि हामीले अगाडि बढाउने कोसिस गरेका छौँ, तर त्यसलाई पनि कसरी अगाडि बढाउने त्यो पनि एउटा अहिले हाम्रो समस्या हामीले देखिरहेछौँ। र अर्को सीमित बजार हो, हाम्रो बजार भनेको एकदम सीमित हो, बजार पनि अब विस्तार हुन सकेको छैन। सबै बजार भनेको सहर केन्द्रित मात्रै देखिरहेछ। बिमाको बजार सहर केन्द्रित भयो, तर जबसम्म गाउँसम्म तल्लो स्थानीय तहसम्म बिमाको बजार विस्तार हुँदैन तबसम्म बिमाको के भन्छ भने जुन हामीले एउटा परिकल्पना गरेको 50% लक्ष्य लिएर प्राधिकरणले पनि आफ्नो वार्षिक कार्यक्रम र योजना तयार गरेर अगाडि बढिरहेछ र बिमा कम्पनीहरूलाई त्यो कुराको निर्देशन पनि दिएको हो, त्यो अनुसार समस्या त्यसमा देखिन्छ। तर त्यसैले आफ्नो तर्फबाट यसलाई हामी कसरी बिमाको बजार यो सीमितलाई बजारलाई कसरी अगाडि लिएर जाने त्यो सोच्नुपर्ने अवस्था अहिले देखियो। र उच्च प्रविधि र डिजिटाइजेसनको प्रयोगमा कमी छ। सबै कुरा पनि अहिले हुन त यो 2-3 वर्षमा धेरै सुधार बिमा कम्पनीहरूमा देखिएको हो, तर अझै पनि केही कुराहरू मेनुअली नै भइरहेको छ। त्यो सम्पूर्ण कुराहरू चाहे फाइनान्सका कुराहरू, चाहे पोलिसी इस्युका कुरा होस्, पोलिसी जारी गर्ने कुरा होस्, जुनसुकै प्रस्ताव फारमदेखि सबै कुरा हरेक कुराहरू डिजिटलाइजेसन हुनुपर्छ। किनकि हामीले यो भयो भने के हुन्छ, सेवाप्रति विश्वसनीयता बढ्छ, छिटो छरितो र प्रभावकारी हुन्छ र यसले गर्दाखेरि समग्रमा बिमा बजारलाई राम्रो हुन्छ। अब आजको यो कार्यक्रम भनेको बिमा क्षेत्रमा कार्यरत कर्मचारी र युनियनहरूसँग रिलेटेड भएको हुनाले अब यो कुराहरू त बिमा बजारको मैले गरेँ र बिमा क्षेत्रमा कर्मचारीहरूसँग देखिएको पनि एउटा समस्या हो। बिमा क्षेत्रमा जुन हाम्रो कर्मचारीहरू कार्यरत हुनुहुन्छ उहाँहरूमा बिमामा गर्दाखेरि कस्तो कस्तो समस्या हामी नियामकमा बसेर हेर्दाखेरि देखिन्छ र गुनासोहरू पनि आइरहेको हो। कस्तो हो त्यो अब हल्का म यहाँ चर्चा गर्न चाहन्छु। सबै बिमा कम्पनीहरूमा सरुवा नीति छैन। सरुवा नीति बनाउनु पर्यो। सरुवा नीति भएन भने के हुन्छ भने स्वेच्छाचारिता बढ्छ, जसलाई जहाँ मन लाग्यो त्यहाँ जुन बेला पनि ट्रान्सफर गरिदिन सक्छ। उच्च व्यवस्थापनको चित्त बुझेन पठाइदिने हो, के कारणले चित्त बुझ्यो त्यसको एनालाइसिस पनि छैन। तसर्थ यहाँ हाम्रा बिमा कम्पनीका सिओ सरहरू पनि हुनुहुन्छ, बिमा सङ्घका पनि प्रतिनिधिहरू हुनुहुन्छ र युनियनका प्रतिनिधि, यो कुराहरू आफ्नो तर्फबाट प्रयास गरेर लागू गर्नु पर्यो, सरुवा नीति एउटा बनाउनु पर्यो। अनि कर्मचारी विनयावली अहिले पनि के भन्छ भने सबै बिमा कम्पनीहरूको पारदर्शी छैन, कर्मचारीलाई नै थाहा छैन। हामीलाई गुनासो आउँथ्यो, हामी बस्दाखेरि गुनासो आउँथ्यो कि के हो कर्मचारी विनयावली, हाम्रो कसरी नियुक्ति हुने हो, कसरी अवकाश हुने हो, कसरी सरुवा हुने हो, हामीले के के सेवा सुविधाहरू पाउने हो, त्यो कुराको एकरूपता पनि छैन बिमा कम्पनीहरूमा र यो पारदर्शी पनि छैन। र सबै बिमा कम्पनीहरूले अब के गर्नु पर्यो भने कर्मचारी विनयावली तयार गरेर प्राधिकरणबाट स्वीकृत गरेर आफ्नो वेबसाइटमा राख्नु पर्यो, ताकि सम्पूर्ण कर्मचारीहरूले हेर्न सकोस्। किनकि कर्मचारीको अधिकारको कुरो हो त्यो, जहाँ जुन संस्थामा कार्य गर्ने हो त्यो त आफ्नो अधिकार के हो भने त बुझ्न पनि पाउनुपर्छ नि त कर्मचारीले। त्यस्तै वृत्ति विकासको अभाव छ कर्मचारीहरूमा। वृत्ति विकासको हुन त वृत्ति विकासको लागि हामीले के गरेका छौँ भने नेपाल बिमा प्राधिकरणले संस्थागत सुशासन 2080 लागू गर्दाखेरि नाफाको कमसेकम 2% कर्मचारीहरूको तालिममा खर्च गर्नुपर्छ, तर त्यो प्रभावकारी रूपमा खर्च भएको छैन। त्यसलाई पनि गोल मटोरले कहिले कर्मचारीमा देखाउने, कहिले अन्य तालिममा भनौँ न अभिकर्ताहरूको पनि तालिम हुन्छ वा अन्य शीर्षकमा लगेर प्राधिकरणमा विवरण पेश गरेर देखाउने, तर हाम्रो अनसाइट इन्सपेक्सनले त्यसलाई हेर्दाखेरि त्यसमा कमजोरी देखिएको हो। तसर्थ त्यो 2% यदि हेर्नुहोस्, बिमा कम्पनीको प्रमुख औजार भनेको, प्रमुख स्रोत भनेको के हो भने क्यापिटल भनेको ह्युमन रिसोर्स हो। उहाँहरूलाई तपाईँले तालिम दिनु भएन भने, कुराहरू सिकाउनु भएन, नयाँ नयाँ कुरो कसरी अगाडि बढ्न सक्छ? त्यही पुरानो ढर्रामा चलिरहन्छ। र यसको एकदम ठुलो समस्या छ। वृत्ति विकासका कुराहरू तालिमहरूमा कस्तो छ भने फोन गरेर सिओ साहेबहरूलाई फोन गर्नुपर्ने हाम्रो तालिम इन्स्टिच्युट छ, त्यहाँ पनि भारी मनले स्वस्फूर्त रूपमा बिमा कम्पनीहरूबाट त्यो हाम्रो बिमा तालिम इन्स्टिच्युटमा जानुपर्नेमा, कर्मचारीहरू पठाउनु पर्नेमा त्यहाँ पनि पठाउन अप्ठ्यारो। वैदेशिक तालिमको त कुरै छोडौँ, वैदेशिक तालिमको पनि छुट कुरै छोडौँ। अब प्राधिकरणलाई म के सुझाव दिन चाहन्छु, आगामी दिनमा वैदेशिक तालिमको लागि पनि कर्मचारीहरूको यस शीर्षक अथवा उपशीर्षकमा विभाजन गरेर बजेट आओस्, त्यो व्यवस्था हुनुपर्छ। अर्को यो सेवा सुविधा, तलब भत्ता लगायतका अन्य सुविधाहरू पनि कर्मचारीहरूमा समस्या देखिएको। कुनै कुनै कर्मचारी कम्पनीहरूमा 5 देखि 6 वर्षदेखि तलब भत्ता लगायतका सुविधाहरू वृद्धि भएको छैन, कहीँ कहीँ भएको पनि हो, नभएको होइन, तर यसलाई ध्यान दिनु पर्यो। त्यस्तै बिदामा पनि एकरूपता छैन। कर्मचारीले बिदा पाएपछि बिदा त हुन त अधिकारको कुरो होइन, तर पर्छ, कहिलेकाहीँ पर्छ नि त कर्मचारीलाई। कसैले त त्यसै बिदा हामीले रिजर्भ गऱ्यौँ भने, राख्यौँ भने त त्यसको त पैसा पाइन्छ नि त, तर त्यो पनि बिदा माग्नेको बेलामा कर्मचारीहरूले बिदा पाउँदैन। आर्थिक कुरा गर्दाखेरि आर्थिकमा एकरूपता छैन। सेवा तथा सुरक्षा जुन बेला मन लाग्यो त्यो बेला ट्रान्सफर गरिदिने, त्यसपछि जागिरबाट निकालिदिने, त्यो कुराहरू हुनु हुँदैन, यो समस्या हो। र विविध यस्तै अन्य प्रकारका कर्मचारीहरूसँग रिलेटेड समस्याहरू देखिएको छ र समस्या समाधान तथा आगामी कार्यदिशा। अब हाम्रो के हो त यसको समाधानका उपायहरू के के, कसरी गरेर यो बिमा क्षेत्रलाई अझ मर्यादित र व्यवस्थित बनाउन सक्छौँ भने तिर हेर्दाखेरि जोखिममा आधारित पुँजीको व्यवस्था गर्नु पर्यो। अब प्राधिकरणको निर्देशन पनि हो, प्राधिकरणले पनि कार्य गरिरहेछ, बिमा कम्पनीहरूले पनि कार्य गरिरहेछ र आगामी दिनमा जोखिममा आधारित पुँजीको सबै बिमा कम्पनीहरूमा व्यवस्था हुनु पर्यो। जति आफूले व्यवसाय गर्ने हो, जति जोखिम लिने हो, त्यही आधारमा आफ्नो पुँजी कायम गर्नु पर्यो। वित्तीय विवरणको सर्वमान्य ढाँचा तयार गर्ने। अब अहिले NFRS 4 अनुसार कार्य भइरहेछ, तर अब हामीले 17 लागू गर्ने कुरा गरिसकेका छौँ। NFRS 17 आधारित फाइनेन्सियल स्टेटमेन्टहरू तयार पार्नुपर्ने हुन्छ र यसको लागि नेपाल बीमा प्राधिकरण, ICAN, accounting standard board, audit standard board सबैले लागेर, बीमा कम्पनीहरू पनि लागेर अगाडि बढिरहेछ, ताकि यो लागू सक्यो भने वित्तीय पारदर्शिता र यहाँको वित्तीय विवरण के हो विदेशसम्म पनि अन्य मुलुकहरूले पनि बुझ्न सकोस्, त्यसको लागि NFRS 17 लागू गर्नुपर्ने हुन्छ। दाबी फर्छोटमा तदारुकता ल्याउनु पर्यो। सबै बिमाको विश्वसनीयता बढाउने हो भने दाबी भुक्तानीलाई एकदम प्राथमिकताको रूपमा अगाडि बढाउनु पर्यो। सामाजिक उत्तरदायित्व अन्तर्गतका कुराहरू बिमाको माध्यमबाट स्थापित गर्नु पर्यो र सरकारी सम्पत्तिहरूको पनि बिमा हुनुपर्छ। त्यो किसिमले सरकारले पनि बुझिदिनु पर्यो। हाम्रो अब प्राधिकरणको अध्यक्षज्यू नै अर्थ मन्त्रालयबाट आउनुभएछ। यो कुरा आगामी वर्षमा अनिवार्य बिमाहरू को रूपमा सरकारी सम्पत्तिहरूलाई लिएर जानुपर्ने हुन्छ, किनकि भुइँचालो, बाढी, पहिरो, अग्नि जस्ता हाम्रो ठुलो जोखिम छन् हैन। यसबाट सम्पत्तिको नोक्सानी भयो सरकारले पनि मुख ताकेर बस्नुपर्ने छ। अहिले बीपी राजमार्गको अवस्था कस्तो छ, सरकारले अहिलेसम्म हात हाल्न सकेको छैन। यदि बिमाको व्यवस्था भइदिएको भए पुल हैन, बाटो घाटो त्यो अहिले बिमा कम्पनीहरूबाट त क्लेम आउँथ्यो, अरूको मुख हेर्नु पर्दैन थियो हैन। यस्तो कुराहरू सरकारले पहिला बुझ्नु पर्यो। सरकारले बुझिसकेपछि आम जनताले स्वस्थमा बुझाउने काम प्राधिकरणको हो, बिमा कम्पनीको हो, बुझ्छ। त्यस्तै अब यो सुशासनका कुरा गर्ने हो भने सुशासनमा सबै बिमा कम्पनीहरू पनि आफ्नो पारदर्शिता देखाउनु पर्यो, वित्तीय उत्तरदायी पनि देखाउनु पर्यो र सुशासनलाई प्राधिकरणबाट जुन एउटा संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2080 जारी भइसकेको हो, त्यसलाई पूर्ण रूपमा पालना गर्नु पर्यो, त्यो आधारमा कार्य गर्नु पर्यो। त्यसपछि जनशक्ति उत्पादन तथा तालिमको लागि पर्याप्त व्यवस्था हुनु पर्यो। अब जनशक्ति नयाँ नयाँ जनशक्तिहरू पनि ल्याउनु पर्यो र तालिम उहाँहरूलाई दिएर बिमा क्षेत्रमा अगाडि बढाउनु पर्यो।
मैले आफ्ना यो बिमा क्षेत्रलाई विकास गर्न र यसमा स्थायित्व गर्नको लागि भन्दा पनि त्योभन्दा अगाडि हामीलाई यो बिमा क्षेत्रलाई चाहिँ अनुगमन गर्न र यसको नेतृत्व गर्नको लागि भर्खरै अर्थ मन्त्रालयबाट नियुक्ति हुनुभएका आदरणीय अध्यक्षज्यूलाई धेरै धेरै कार्यकालको सफलताको शुभकामना र यो क्षेत्रलाई मूल्याङ्कन गरेर यहाँ भएका समग्र विकास र विथिति र विसङ्गतिहरूलाई औँल्याएर निराकरण गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै हामी यो अगाडिको कार्यपत्रमा हाम्रो आदरणीय सरले हामी सुरुमा यो बिमा ऐन 2079 नआउँदाखेरि हामी झन्डै 5 लाखभन्दा बढी अभिकर्ताहरू थियौँ। विभिन्न कम्पनीहरूमा हामी ज्यालादारी भएको हुनाले हामीले काम गरेपछि मात्रै त्यसको सेवा सुविधा पाउने र काम नभएपछि नपाउने, एउटा घरमा एउटा व्यक्तिलाई 17 पटक 18 पटक 20औँ पटकसम्म भन्दाखेरि पनि यदि त्यसले बिमा स्वीकार गरेन भने त्यसको ज्याला मजदुरी केही पनि नपाउने क्षेत्रका मान्छे भएको थियौँ हामी। र त्यसलाई 2062 सालमा हामीले सर्वोच्च अदालतमा मुद्दा हालेर सबै कम्पनीमा काम गर्न पाउने भन्ने एउटा नजिर बनेको थियो। तर त्यो नजिरलाई बिमा ऐन 2079ले रोकिदिएर अहिले एक अभिकर्ता एक कम्पनी भन्ने बनायो। त्यो बनाइसकेपछि यी अभिकर्ताहरूलाई एक अभिकर्ता एक कम्पनी बनाउनु त बनाइयो, त्यसलाई हामी स्वागत पनि गऱ्यौँ, त्यसलाई हामीले स्वीकार पनि गऱ्यौँ। तर त्यसको छुट्टै व्यवस्था र त्यसले कि हामीलाई कुनै अभिकर्तालाई कुनै कम्पनीको राम्रो प्रोडक्ट बेच्नको लागि हामीले पहिला ओपन खुल्ला थियो भने अहिले त्यो बन्देज गरेको छ। त्यो बन्देज गरे बापत हामीले के पायौँ त भन्दाखेरि केही पनि पाएका छैनौँ। यो चाहिँ सुनाइ होस् भन्ने म अनुरोध गर्न चाहन्छु। यो अहिले एक अभिकर्ता एक कम्पनी हुँदाखेरि पनि 1,94,296 जना व्यक्तिहरू अभिकर्ताको रूपमा रहनुहुन्छ र ती अभिकर्ताहरूले यो लाइफ इन्सुरेन्समा अहिले नन लाइफको व्यवसायमा चाहिँ अभिकर्ताहरू खासै हुनुहुन्न। किन हुनुहुन्न भने बिमा तत्कालीन बिमा प्राधिकरण र पहिलेको बिमा समितिले अभिकर्ताहरूले बिमा व्यवसाय ल्यायो भने 5% कमिसन पाउने, डाइरेक्ट कम्पनीमा गयो भने संसारमा कहीँ नभएको नियम यहाँ लगाएर 10% छुट पाउने। त्यो गरिसकेपछि अभिकर्ताहरू सबै पलायन हुनुभयो र त्यसपछि नन लाइफमा अभिकर्ताहरू भन्ने छिटफुट कतै कतै पाए पनि खासै अभिकर्ताहरू त्यहाँ संरक्षित हुन सक्नु भएन र अरू ठाउँमा रोजगारी खोज्न बाध्य हुनुभयो। त्यसैले अहिले हामी यो पेसागत बिमा अभिकर्ता सङ्घले झन्डै राष्ट्रिय बिमा कम्पनी बाहेक अरू सबै अभिकर्ताहरू, लाइफका अभिकर्ताहरूको मात्रै हामीले नेतृत्व गरिरहेका छौँ। यी यत्रो सङ्ख्यामा भएको अभिकर्ताहरूलाई हामीलाई बिमा ऐनले आउँदाखेरि पनि खासै हामीसँग कुनै पनि सरोकार र छलफल भएन। अहिले बिमा नियमावली पनि आइरहेको भन्ने सुनिएको छ। त्यो बिमा नियमावली अभिकर्ता मैत्री होस् र त्यो सरकार पक्षवाला मैत्री होस् र त्यसले भोलि दिगो विकासको लागि यो क्षेत्रको विकास कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ त्यसले सबै औँल्याएर ल्याओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै पनि कुरा आउँछ, हामी यहाँ यो जुन बिमा विकास हुनको लागि जुन क्षेत्र अहिले चाहिँ सबै मान्छेले सुरुमा हामीले बिमा बैङ्कहरूलाई पनि त्यति विश्वास गरेको थिएन जनमानसले। जब बैङ्कलाई विश्वास गर्न लाग्यो अहिले बैङ्कमा आफै घरमा भएको पैसा लिएर डिपोजिट गर्न जान्छन्। तर संसारमा कुनै पनि ठाउँ त्यस्तो छैन। बिमा गर्नको लागि के अरे बिमितहरू सबै बिमा कम्पनीहरूमा जाउन्, त्यस्तो अवस्था नभएको अवस्थामा अभिकर्ताहरूले चाहिँ आफ्नो दियो ज्यान लगाएर आफ्नो विश्वास बेचेर कम्पनीलाई, कुनै पनि बिमितले कम्पनी चिन्दैनन्, अभिकर्तालाई चिन्छन्। त्यो अभिकर्ताको विश्वासलाई नै उसले आत्मसमर्पण गरेर बिमा आउँछ र त्यो बिमा आइसकेपछि बिमाका छिन छिनमा हुने जुन निर्णयहरू छन् ती निर्णयको कारणले गर्दा फेरि अहिले बिमाको बजार चाहिँ राम्रोसँग पोजिटिभ रूपले गएको छैन। बिमा बजार भनेको विश्वासिलो बजार हुनुपर्छ। कम्तीमा 5 वर्ष 10 वर्षसम्म एउटा नियम आइसक्यो भने त्यो चेन्ज हुनु हुँदैन जस्तो लाग्छ। कहिले चाहिँ 2 वर्षमा पोलिसी सरेन्डर गर्न पाइन्छ भनेको छ, कहिले 3 वर्षभन्दा अगाडि सरेन्डर गर्न पाइएन भनेको छ, कहिले चाहिँ पोलिसी सरेन्डर गर्दाखेरि ब्याज दर घटेको छ, कहिले बढेको छ। अहिले बिमा बैङ्कहरूमा ब्याज दर घटेको छ। बिमा कम्पनीहरूमा पोलिसी लोन लिन गयो भने बिमितहरूले 11%, 10%, 12%सम्म ब्याज तिरिरहेका छन्। यसमा बिमा प्राधिकरणको ध्यान नगएको जस्तो देखिन्छ। त्यहाँ चाहिँ बिमा बजार विस्तार गर्नको लागि त्यहाँ ध्यान जानुपर्ने जरुरी देखिन्छ। बिमाको विकासको लागि चाहिँ अभिकर्ताहरूलाई समय समयमा तालिम, अहिले चाहिँ अनलाइन तालिमहरू हुन्छ, यो विकास भएको छ। तर ती अभिकर्ताहरूले अनलाइन तालिम हुँदाखेरि कति सिकेका छन् या छैनन् भन्ने कुराहरूलाई अभिकर्ताहरूलाई कसरी मोटिभेट गरिएको छ कम्पनीहरूले, त्यो कुरालाई पनि तपाईँको मूल्य हेरेर त्यो कुराहरूलाई कसरी सर्वेक्षण गर्न सकिन्छ गर्नुपर्ने जरुरी देखिन्छ। अभिकर्ताहरू गाउँ गाउँ छरिएका रहन्छन् र ती अभिकर्ताहरूले तालिम गरे, लाइसेन्स लिए र कम्पनीले भनेअनुसार प्रोडक्ट बिक्री गर्छन्। आफ्नो वृद्धि विकास भएको छैन। विश्व बजारमा अभिकर्ताहरूले विश्व बजारमा बिमा बजार कसरी चलिरहेको छ भन्ने कुरा हेर्न सकिरहेका छैनन्। उनीहरूले सिर्फ कम्पनीहरूले जुन प्रोडक्ट दिन्छन् त्यो प्रोडक्टहरूमा भएको कुराहरूमै उनीहरूले आफ्ना बिमितहरूलाई विश्वास बेचिरहेका हुन्छन्। तर बिमा बजारमा भएका नयाँ प्रोडक्टहरू अथवा च्यालेन्जहरूलाई कहिलेकाहीँ चाहिँ अभिकर्ताहरूलाई बिमा प्राधिकरणले नै तालिम दिएर यसरी जाँदा राम्रो हुन्छ भन्ने राख्यो भने बिमा अभिकर्ताहरू झन् तपाईँको मोटिभेट हुन्छन् र यो जुन चुनौती छ, यो चुनौती बिमाको विकास गर्नको जुन चुनौती छ त्यसलाई वृद्धि विकास गर्न सकिन्छ जस्तो लाग्छ। अब हाम्रा विश्वमा रहेका प्रोडक्टहरू, पोलिसीहरू, बिमा पोलिसीहरू नेपालमा छैनन्। धेरै कम्पनीहरू आउने र ती कम्पनीहरू आउँदाखेरि आउने र ती चलिरहेका बजारमा चलिरहेका जुन पोलिसी छन् त्यही पोलिसीहरूको कपी गर्ने, नाम मात्रै चेन्ज गर्ने र त्यसलाई चाहिँ सबै कम्पनीहरूले बिक्री गर्ने। नयाँ पोलिसीहरू आएको कहीँ पनि देखिँदैन। नयाँ डिजाइन, नयाँ कन्सेप्ट, नयाँ चाहिँ कन्सेप्टका साथ पोलिसीहरू ल्याउनु भयो भने यो बजार वृद्धि हुन्छ। अहिले म बजारमा सुन्नमा आइरहेको छ, आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, यो सानो देश नेपालमा यति सानो देश छ, यो सानो देशमा धेरै इन्सुरेन्स कम्पनीहरू छन्। ती इन्सुरेन्स कम्पनीहरू लाइसेन्स चाहिँ दिइन्छ, फेरि केही वर्षपछि फेरि मर्जर गरिन्छ र फेरि अर्को नयाँ लाइसेन्स दिने प्रक्रिया पनि फेरि अब सुरु भएको जस्तो बुझिन्छ। बजारमा त्यस्तो हल्ला छ, नयाँ कम्पनीहरू आउँदैछन्, लाइभ आउँदैछन्, नन लाइभ आउँदैछन्। पुराना कम्पनीहरूलाई मर्जर गर, यो बजार सानो भयो, तिमीहरूको पुँजी पुगेन भन्ने फेरि नयाँ कम्पनीहरूलाई लाइसेन्स दिने हो भने यो पनि विश्वास कायम हुन सकेन देशमा। त्यसैले पनि मान्छेहरूले, त्यसैले बिमितहरूले चाहिँ यो क्षेत्रलाई त्यति विश्वास नगरेको कारणले गर्दा पोलिसीहरू चाहिँ तपाईँको सरेन्डर हुने काम भइरहेको देखिन्छ। र कहिलेकाहीँ हेर्न यसो हेरिन्छ पोलिसी हामीले चाहिँ बिमितहरूले यो जबरजस्ती पनि भइरहेको छ। कस्तो जबरजस्ती भएको छ भने सुरुमा उसको आर्थिक अवस्था एक किसिमको थियो, उसले चाहिँ बिमा पोलिसी लियो र त्यसपछि उसको आर्थिक अवस्था नाजुक भयो अथवा व्यवसायमा उसलाई घाटा लाग्यो, तर ऊ बाध्य भएर 3 वर्षसम्म कुर्नुपर्छ, सरेन्डर गर्न पाइँदैन। यो त तपाईँको ओपन च्यालेन्ज, ओपन हुनुपर्छ। विश्वमा कुनै पनि ठाउँमा त्यस्तो छैन जस्तो लाग्छ मलाई। हामीलाई त्यस्तो तालिमको ऊ पनि अब अहिले के अरे कर्मचारीहरूको वृद्धि विकासको लागि तालिम गराउनुपर्छ भन्ने आदरणीय सरले राख्नुभयो, तर अभिकर्ताहरूको वृद्धि विकासको लागि तालिम राखेको कुरा कहीँ देखिएन। के भयो भने जुन 3 दिनको 4 दिनको तालिमले लाइसेन्स लिन्छ, त्यो लाइसेन्स लिइसकेपछि मैले यो बिमा क्षेत्रमा काम गर्न लागेको 27 वर्ष भयो, 27 वर्षमा एकपटक कुनै पनि कम्पनीमा बिमा प्राधिकरणमा अथवा समितिले तालिम दिएको मैले सुनेको छैन र मैले तालिम गरेको पनि छैन। मेरो कम्पनीले अथवा मेरो व्यक्तिगत ज्ञानले मैले जति काम गर्न सकेँ त्यति काम गरिरहेको छु। नयाँ बजार, नयाँ व्यवस्था र नयाँ क्षेत्र अनुसार काम गर्न सकेको छैन। त्यसैले यी सबै कुराहरूलाई चाहिँ समेटेर यो सबै क्षेत्रलाई यो बिमासँग सरोकार राख्ने बिमितको लागि छुट्टै किसिमको जानकारी, अभिकर्ताहरूको लागि छुट्टै किसिमको चाहिँ उनीहरूको वृद्धि विकासको लागि तालिम, कर्मचारीहरूको मनोवृद्धिको लागि र उहाँहरूको जुन यो प्रेसर सुगरको रोग छ त्यो घटाउनको लागि के के गर्न सकिन्छ त्यो तालिम र यी सबै कुराहरूको लागि दीर्घकालीन नीति चाहिँ बिमा प्राधिकरणले गरायो भने यो जुन बजारको जुन सेक्टरको 3.40 जुन ग्रासको उत्पादन राज्यले भोगिरहेको छ, लिइरहेको छ, यो क्षेत्र योभन्दा बढी ठुलो जान सक्छ। यी सबै पक्षहरूलाई चाहिँ सबै सरकारवाला पक्षहरूलाई चाहिँ सन्तुलन रूपले लियो भने कुनै गाडी चढ्नको लागि गाडीमा 4वटा पाङ्ग्रा हुन्छन्, 4वटा टायरमा चाहिँ एउटा टायरमा हावा कम भयो र अर्को टायरमा हावा बढी भयो भने त्यो गाडी सन्तुलित रूपमा गुड्दैन। त्यसैले यो क्षेत्रको विकासको लागि र यसमा वृद्धि गर्नको लागि यसका सरकारवाला पक्षहरू के के हुन् त्यसलाई औँल्याएर सबैलाई यहाँ चाहिँ अभिकर्ता भनेका यिनीहरू झोले हुन् र यिनीहरूलाई कुनै पनि ठाउँमा राखिनु हुँदैन भन्ने सोच चाहिँ परिवर्तन गर्नुपर्छ। यिनीहरूलाई पनि सिकाउनुपर्छ। सिकाइसके भने यिनीहरूले प्रोडक्ट बिक्री गर्छन् भन्ने कुराहरूको चाहिँ मनस्थितिमा राखेर हामी यी अभिकर्ताहरूलाई चाहिँ जुन कुराहरू दिइन्छ ती कुराहरू समाजसम्म लग्ने यिनी चाहिँ तपाईँको हामीले विज्ञापनको काम गर्छन् र यिनीहरूले यो छरिरहेको पुँजीलाई चाहिँ पुँजी के यो संरक्षित गरेर देशको विकासमा लगाउन सकिन्छ भन्ने सोच राखेर अगाडि गइयो भने यो विकास, यो बिमा क्षेत्रको विकास को धरोहरलाई परिवर्तन हुन्छ, यो हेर्न लायक गराउन सकिन्छ भन्ने कुराको म यहाँहरूलाई आश्वस्त गराउँदै यो बिमा बजारमा यी सबै कुराहरू यसमा सरकार पक्षहरू सबैलाई चाहिँ सन्तुलित रूपमा लिनुभयो भने यो आजको यो गृहस्थ उत्पादन 3.40लाई चाहिँ 5.40 भन्दा बढी तुरुन्तै गराउन सकिन्छ। त्यसको लागि दीर्घकालीन नीति र तपाईँको तालिम का लगायतका सम्पूर्ण कुराहरू राखेर अगाडि बढिदिन अनुरोध गर्दै मलाई यहाँ यो मञ्च दिएर आफ्ना कुराहरू र छरिरहेका अभिकर्ताहरूले पाएका दुःखका कुराहरू यहाँहरू माझ राख्ने जुन अवसर दिलाउनु भयो त्यो अवसरको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दै म त्यसको लागि धन्यवाद ज्ञापन गर्दै आउँदा दिनहरूमा अभिकर्ताहरूलाई हेर्ने र यो क्षेत्रमा काम गर्ने व्यक्ति जुनसुकै सङ्घ, जुन कर्मचारी, अभिकर्ता अथवा जुन जुन सेक्टरका साथीहरू हुन्छ ती सबैलाई चाहिँ समान रूपले अगाडि हेरेर अगाडि बढ्ने वातावरण सिर्जना गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आफ्ना शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
एउटा पार्ट, मेजर पार्ट जुन चाहिँ हामीले यहाँ टच गरेका छैनौँ भने ट्याक्सको केस। सर अब अर्थ मन्त्रालयबाट पनि हुनुहुन्छ भनेपछि आजको दिनमा जीवन बिमा क्षेत्रलाई लगाएको ट्याक्स रेट भने corporate tax rate 25% हो। तर हाम्रो ट्याक्स गणना गर्ने विधि चाहिँ अलिकति in line with regional experience र पर्पजको हिसाबले हेऱ्यौँ भने चाहिँ इन्कम माइनस एक्सपेन्सको कन्सेप्टबाट जान्छ। इन्कमको हिसाबले चाहिँ हामीले प्रिमियमबाट आएको आयहरूलाई चाहिँ गणना गर्छौँ भने एक्सपेन्सको हिसाबले गर्दा गर्दा अन्य खर्चहरू, व्यवसायसँग रिलेटेड खर्चहरूलाई गणना गर्न दिइन्छ। तर त्यही प्रिमियमबाट आएको आयबाट तिरिने बोनस, बिमितहरूलाई पे आउट हुने बोनस र इभन क्लेम्सहरूको केसलाई पनि एज अ खर्चको रूपमा गणना गर्न दिइँदैन। सो यसले के चाहिँ इम्प्याक्ट आइरहेछ भने सेक्टरमा इफेक्टिभ ट्याक्स रेट 25% भने पनि त्यसको एक्चुअल ट्याक्स रेट स्पेसली संस्था जति पुरानो हुँदै जान्छ त्यो इफेक्टिभ ट्याक्स रेट चाहिँ 25 होइन, हामीले आफ्नो संस्थाको नाममा हेऱ्यौँ भने लास्ट इयरमा 53%को ट्याक्स हामीले तिरेका छौँ। सो यसले के प्रभाव गर्छ त भन्दाखेरि लाइफ फन्ड डिप्लिट हुँदै जान्छ संस्था जति पुरानो हुँदै गयो। त्यसको इन्भेस्टमेन्टको इम्प्याक्ट भने 90% पोलिसी होल्डरलाई नै पर्ने हो र 10% सेयरधनीलाई। सो यो चाहिँ एउटा नीतिगत रूपमा ठुलो समस्या छ जुन चाहिँ हामीले
संस्थागत रूपमा पनि उठाइरहेका छौँ र सम्बन्धित ठाउँहरूमा पनि उठाएका छौँ। यसमा चाहिँ एउटा क्रिटिकल सेक्टरकै स्टेबिलिटीको कुरा भएर मैले पहिलो नम्बरमा यसलाई राखेँ। दोस्रो, हामीले बिमाको पेनिट्रेसनको कुरा गर्छौँ। सो पेनिट्रेसनको लागि हामीले स्पेसली जीवन बिमा सङ्घको माध्यमबाट पनि हामीले जहिले पनि के भनिरहेको छौँ भने एटलिस्ट रिजनल एक्सपिरियन्स अनुसार पनि ट्याक्सेबल इन्कममा चाहिँ 40,000को जुन वेभर दिने व्यवस्था छ, यसलाई न्यूनतम पनि 1 लाखभन्दा माथि हुनु पर्यो भन्ने कुरा गरिरहेको छौँ। सो यो कुरालाई पनि हामीले गर्न सक्यो भने अलिकति पेनिट्रेसन र जुन राष्ट्रमा जहाँ चाहिँ सोसल सेक्युरिटीको कभरेज एकदम लो छ, व्यक्तिले आफ्नो पैसाबाट पनि त्यो कभरेज दियो भने राज्यले पनि आफ्नो उद्देश्य पनि केही न केही रूपमा इन्डिरेक्टली लिन सक्छ भन्ने पनि कुरा हो। तेस्रो, जीवन बिमा क्षेत्रमा हेऱ्यौँ भने हामीले इन्स्ट्रुमेन्टको एकदम लिमिटेसन छ। आजको दिनमा आरबिसी लागू भइरहेको छ। आरबिसीले कन्सन्ट्रेसन रिस्कलाई ठुलो लेभलमा क्यापिटलमा चार्ज गराइरहेको देखिन्छ। संस्थागत रूपमा क्रेडिट रेटिङको हिसाबले या रेटिङको हिसाबले लगाइएको क्यापभन्दा माथि फेरि सेक्टरल लिमिटको हिसाबले माथि एउटा चार्ज फेरि क्यापिटलमा लगाइन्छ र त्यसमा पनि फेरि अपरेसनल रिस्क फेरि त्यो ओभरअल चार्जमा लगाइन्छ। यसले संस्थाको अप्सन के छ? संस्थालाई त्यो लिमिटेसन संस्थाले गरायो हो या संस्थालाई लिमिटेड भएको अभाइलेबिलिटीको इन्स्ट्रुमेन्टको कारण हो, त्यो हेर्न चाहिँ जरुरी छ। त्यही भएर यो खालको प्लेटफर्म्सहरूलाई यो रिस्क बेस्ड क्यापिटलहरूको कन्सेप्टहरू इन्टरनेसनल प्र्याक्टिसलाई लगाउनुपर्छ र देशको इदर हामीले इन्स्ट्रुमेन्टहरू अभाइलेबल गर्नु पर्यो राज्यले, ताकि हामीले लङ टर्म इन्स्ट्रुमेन्ट्सहरू अभाइलेबल हुनु पर्यो। नभए चाहिँ यो खालको लिमिटेसन हुन्जेलको लागि यस्तो कन्सन्ट्रेसन रिस्कलाई हटाउनलाई हामीले कसरी कार्भ आउट गर्ने त्यो अहिलेको माध्यमहरूमा, अहिलेको प्लेटफर्म्सहरूमा भन्ने कुरालाई चाहिँ हामीले समय सापेक्ष रूपमा परिमार्जन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। टोटली हामीले इन्टरनेसनल प्लेटफर्म या फर्मेट्सहरूलाई चाहिँ टोटली कपी गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो घातक पनि हुनसक्छ। अर्को मेजर रिस्क भने जहिले पनि हामीले के गर्छौँ त भने हामी रिस्कै व्यापारमा छौँ। हामीले लिएको रिस्क भने सिड गर्ने भने रिइन्सुरेन्सलाई हो, आफूले लिइसकेको रिस्क पछि। तर त्यो कन्सन्ट्रेसन रिस्क चाहिँ आजको दिनमा राज्यभित्र मात्रै रह्यो। त्यो चाहिँ प्रिन्सिपली अफ इन्सुरेन्सको हिसाबले पनि यो चाहिँ गर्नु हुँदैन नै भन्छौँ हामी, किनभने भोलि गएर भवितव्य हामी जोखिमयुक्त जोग्राफिकल लोकेसनमा छौँ। भोलि कुनै कुरा भयो र हाम्रा रिइन्सुरेन्सहरूले त्यो कुराहरू चाहिँ अनर गर्न सकेनन् र हात उठायो भने के हुन्छ, त्यसमा इम्प्लिकेसन के हुन्छ, त्यसको रिस्कको कन्सन्ट्रेसन के हुन्छ र उहाँहरूले सिड गरेको रिस्कलाई पनि एउटा दुइटा रिइन्सुरेन्समा मात्रै लिमिट भएर देशकै रिस्क भएर बस्नु पनि कतिको राम्रो हो भन्ने कुरालाई चाहिँ हामीले त्यही भएर रिइन्सुरेन्स पोलिसीलाई चाहिँ इमिडिएटली नै रिभ्यू गरेर यसलाई समय सापेक्ष र इन्टरनेसनल प्र्याक्टिस र एउटा एसेन्स अफ इन्सुरेन्स अनुसार जानुपर्छ जस्तो लाग्छ।
हामी के भन्छौँ भने कुनै पनि ठाउँमा कुनै संस्थाको, कुनै पनि क्षेत्रको, कुनै पनि इन्डस्ट्रीको प्रोस्पेरिटी भने कहाँनिरबाट हुन्छ भन्दा त्यसले कति पैसा जेनेरेट गर्यो, कति कमाउन सक्यो, कति त्यो क्षेत्र धनी भयो भन्दा पनि त्यो क्षेत्रले समाजमा भएका समस्यालाई कति समाधान गर्न सक्यो, त्यसले चाहिँ त्यो क्षेत्रको प्रोस्पेरिटी नापिने भएको हुनाले बिमा क्षेत्रले पनि यो देशका मान्छेहरूको, यो देशको इकोनोमीमा, यो देशका नागरिकहरूमा, यो क्षेत्रमा काम गर्ने श्रमिकहरूमा, यो क्षेत्रमा काम गर्ने व्यवसायीहरूको उन्नतिको लागि, सामाजिक उन्नतिको लागि, आर्थिक उन्नतिको लागि, समग्र उन्नतिको लागि र हामी हाम्रो माध्यमबाट समाजमा भएका समस्याहरूलाई, हामीसँग जोडिएका समस्यालाई कति समाधान गर्न सक्यौँ, यसले हामीले हाम्रो प्रोस्पेरिटी नाप्न सक्छौँ, गर्व गर्ने ठाउँ हाम्रो बन्न सक्छ। त्यस कारणले यी क्षेत्र, यो दृष्टिकोणले हामीले काम गर्नुपर्छ है भनेर पनि सामाजिक संवादको कार्यक्रम हामीले आयोजना गर्न खोज्छौँ।
बिमा समितिबाट बिमा प्राधिकरण गयो भनेपछि हिजोको गल्तीहरू जति छ सबै समितिलाई थाहा छ। प्राधिकरणले के भने इम्प्लिमेन्टहरू गरेको छ। एउटा कुरो के भने सर्कुलरमाथि सर्कुलर गर्यो, त्यहाँ पनि करेक्सन गर्नुपर्छ होला, त्यो गर्छ होला नै। र अर्को कुरो के भनेदेखि अहिले भर्खर लामिछाने सरले भनेर जानुभयो, क्लाइन्ट फर्स्ट होइन इम्प्लोइ फर्स्ट, बडा छोयो मनले, तर किन क्लाइन्ट पनि फर्स्ट हो। हामीहरूको बिमामा के भन्छ त भनेदेखि कुनै पनि यदि एसेसमेन्ट तपाईँले गर्नुहुन्छ भने त्यो क्लाइन्टलाई तपाईँले आफ्नो जानकारी गर्नुपर्छ, प्रपर्टी लस भएको तपाईँको यति हिसाब आउँछ भनेर बुझाइदिनुपर्छ भन्नुभएको छ। त्यो अहिलेसम्मको प्र्याक्टिसमा हो, तर आज यो नयाँ प्र्याक्टिस हुने हो। त्यही पनि हामीले इम्प्लोइ भनेको इन्सुरेन्स कम्पनी भनौँ, अब हामीले उसलाई पनि जानकारी दिएर क्लाइन्टलाई पनि हामी भन्छौँ, यो पहलमा पनि हामी विचार गर्छौँ। र अध्यक्षज्यू, प्राधिकरणको अहिले नव आगन्तुक अध्यक्षज्यूलाई एउटा कुरा म एसुरेन्स गर्न के चाहन्छु भने एउटा दस्तावेज म पनि बनाउन तयार गर्छु आजबाट 15 दिन अथवा 20 दिन लाग्ला। त्यसमा म मेरो एसोसिएसनका सदस्यहरूसँग पनि म जिज्ञासाहरू लिन्छु र हिजोका विकृति हामीबाट हुन नसकेका कुराहरू र के गर्दाखेरि इन्डस्ट्रीले के भनेदेखि प्राइड फिल गर्छ, त्यो कुराको पनि एउटा बनाएर म आज दिनेश सरले डिस्प्ले गर्नुभएको सबै मैले फोटोग्राफहरू ल्याएको छ, त्यसलाई पनि ऱ्यापिङ गरेर म एउटा बनाउँछु र बिमा प्राधिकरणलाई सर्वे एसोसिएसनको तर्फबाट त्यो एउटा कोसेलीको रूपमा म दिने प्रण गर्छु यहाँबाट। र यसको लागि करिब करिब 25 दिन जस्तो मलाई लाग्छ होला। अब आयो कुरो के भनेदेखि अर्को कुरो यो बिदाको पनि कुरा निस्केको थियो। बिदाको कुरोलाई मैले के भन्छु भनेदेखि 24 घन्टामा 8 घन्टा 8 घन्टा 8 घन्टा 8 घन्टा, 6 6 24, 6 6 घन्टा, सरी 6 घन्टा वर्किङ our, 6 घन्टा रेस्ट our, 6 घन्टा इन्टरटेनमेन्ट अनि 6 घन्टा ट्राभलिङ समथिङ के छ क्यारे, त्यसमा चाहिँ हामीले राखौँ। बिदाको कुरोलाई नि यस्तै भयो। अर्को कुरो सबै कुरो के भने भोको पेटले केही काम गर्न सक्दैन, यहाँ नभने कहाँ भन्ने। भेट अध्यक्षज्यूलाई यिनै हुन्छ। बिमक सङ्घको अध्यक्षज्यूलाई मैले यही फ्लोर मार्फत अनुरोध गरेँ, हामीले हाम्रो फी रिभाइजको लागि यो फोरम होइन, तर उहाँलाई नभेटिएको कारणले हाम्रो फी रिभाइजको कार्यक्रमलाई उहाँले रिभाइज गरिदिनुहोस्, किनभने तपाईँले नदिए हामी पाउँदैनौँ, त्यो पक्का भयो। श्रम नियममा जानुपर्ने, श्रम ऐनमा जाने त्यो हामी गर्दैनौँ, त्यो पनि पक्का भयो। तपाईँले दिनुहुन्छ, मन लागे हामी काम गर्छौँ, मन नलागे काम गर्दैनौँ। तपाईँलाई कस्तो सर्भिस चाहिन्छ तपाईँ छान्नुहोस् भन्दै अहिलेको कुरामा धेरै कुरा के भन्नु, यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा धेरै खुसी लाग्यो। इनिसिएसन हरेक क्षेत्रबाट आफूले गरौँ, आफ्नो मम गरौँ भन्नुभयो नि होइन, म मैबाट सुरु गरौँ भनेर गरौँ। म मेरो तरिकाबाट प्रतिबद्धता छु म यो इन्डस्ट्रीको लागि काम गर्नुको लागि।
हामी भर्खर बामी सर्दैछौँ, बामी सर्ने क्रममा अगाडि बढ्ने क्रम छ र हाम्रा चुनौतीहरू अथवा हाम्रा अवसरहरू, हाम्रा चाहिँ धेरै कुराहरू छन्। तर पनि जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ। हामी त्यस्ता चुनौतीहरूलाई केलाउँदै केलाउँदै हामी अगाडि बढ्नुपर्नेछ र यो इन्डस्ट्रीलाई हामीले लोवर लेभल, तल्लो लो इन्कम ग्रुप भन्छौँ, न्यून आय भएका व्यक्तिहरूलाई इन्सुरेन्सको दायरामा कसरी ल्याउने र कहाँ पुर्याउने र के गर्दाखेरि बेटर हुन्छ भन्ने खालको कुरामा हामी सधैँ मतलब तल्लीन छौँ र हामी त्यसप्रति एकदम आभार मतलब हामी प्रयत्नरत छौँ। र इन्सुरेन्स इन्डस्ट्रीमा यसो हामीले पहिला यो म त करिब करिब 2 वर्ष भयो कम्पनी सुरुवात हुनुभन्दा पनि 6-7 महिना पहिल्यै नै मैले सुरुवात गरेको थिएँ अफिसमा। र कहाँनिर के चाहिँ ल्याप्सेस छ र के चाहिँ कुरोहरू चाहिँ अलि अप्ठ्यारो छन् भन्ने खालका कुराहरू एनालाइसिस गर्दाखेरि मैले मेजर कुराहरू देखेँ। के भन्दाखेरि क्लेम सेटलमेन्टका कुरा एकदम प्रब्लम रहेछ। कतिपय इन्सुरेन्स कम्पनीहरूमा त्यो प्रब्लमहरू देखेको कारणले मैले के गरेँ भनेदेखि क्लेम सेटलमेन्ट जतिलाई हामीले फास्ट गर्न सक्छौँ त्यसको बेसिसमा हामीले चाहिँ उनीहरूको मन जित्न सक्छौँ। हामीले अहिले त्यही भएर टोटल डकुमेन्ट प्राप्त भएको टाइमले 24 आवर्समा हामीले क्लेम सेटलमेन्ट गरेर चाहिँ हामीले माइक्रो इन्सुरेन्सलाई अगाडि बढाइरहेको छौँ। र अर्को कुरो के, डिजिटल्ली हामीले अहिले पेपरलेस, टोटल पेपरलेसमा गएको छौँ। डिजिटल्ली हामीले कुनै पनि एनिवेयर एनी टाइम भन्छौँ, तपाईँहरू हाम्रो एप्स डाउनलोड गर्नुहोस्, अहिले तपाईँ यहीँ बसी बसिकन हाम्रो पोलिसी लिन सक्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो पेमेन्ट मोडेल पनि चाहिँ एकदम सिम्पल छ। तपाईँहरूले मतलब जुन अहिले विभिन्न खालका पेमेन्ट मोडेलहरू छन् त्यसमध्येबाट यहाँहरूले पोलिसी एकदम छिटै लिन सक्नुहुनेछ। मैले भन्न खोजेको के भनेदेखि हामीले क्लाइन्टहरूलाई कसरी खुसी पार्ने, पहिलो त अघि कर्मचारीको कुरा गर्नुभयो, कर्मचारीले नै क्लाइन्टहरूलाई खुसी पार्ने हो र क्लाइन्ट खुसी भएदेखि नै बिजनेस बढ्ने हो। त्यसकारण हामीले चाहिँ के गर्दाखेरि हामीले इन्डस्ट्रीलाई अझ बढी अगाडि बढाउन सक्छौँ। अहिले हामीले प्रेजेन्टेसनमा हेऱ्यौँ, हाम्रो सरले धेरै राम्रो प्रेजेन्टेसन दिनुभएको थियो। त्यहाँ हाम्रो समस्याहरू के छ, त्यसका समाधानहरू के छ र कसरी अगाडि बढ्न सकिन्छ र यो स्ट्राटेजिकल्ली हामीलाई चाहिँ त्यो सबै सिस्टमहरू दिनुभएको थियो, त्यो एकदम फ्रुटफुल नै थियो। र अर्को कुरो मैले चाहिँ के भने हामीले धेरै सरहरूले अघि पनि भन्नुभयो, हामी आफ्नो ठाउँमा बसेर आफूले राम्रो गऱ्यौँ भने डेफिनेटली हामी यो इन्डस्ट्रीलाई अगाडि लैजान सक्छौँ। त्यसमा दुई मतै छैन। किनभने बिगार्ने पनि हामी नै हौँ, सपार्ने पनि हामी नै हौँ, हामीले अन्डर कटिङ गर्ने पनि हामी नै हौँ र ओभर कटिङ गर्ने पनि हामी नै हौँ। त्यसकारण हामीले कसै साथीहरूलाई अथवा कसैलाई कुनै पनि उसमा चाहिँ कुन रेटमा कसलाई के गर्ने भन्ने खालको कुरा इन्डस्ट्रीलाई सपार्नु र बिगार्नु भने हाम्रो हातकै कुरा हो। हामी सबैजना एक भएर चाहिँ यसलाई चाहिँ सपार्ने पक्षमा लाग्यौँ भने डेफिनेटली हामी निकट भविष्यमा अझ राम्रो चाहिँ इन्सुरेन्सको दायरामा पुग्न सक्छौँ भन्ने मेरो विश्वास छ। र त्यसै अघि चेयरम्यान सरले हिजो मात्रै चाहिँ एउटा जुन डिसिजन दिनुभएको रहेछ, बडा खुसी लाग्यो, किनभने डिजिटल्ली पेमेन्ट गर्ने। तर हुन त हामीले डे वानदेखि नै डिजिटल्ली पेमेन्ट गरिरहेछौँ। कुनै पनि क्लेममा हामीले चेक इस्यु नै गर्दैनौँ, उसको खातामा डाइरेक्ट हामी पेमेन्ट गर्छौँ। तर एउटा समस्या के हुँदो रहेछ भनेदेखि डिस्चार्ज भाउचरको कुराहरू चाहिँ अलिकति समस्या हुन्छ। त्यो चाहिँ बिमा प्राधिकरणसँग रिक्वेस्ट गर्दैछ, किन ल्याप्चे लाउनु पर्ने अनि स्ट्याम्प टाँस्नु पर्ने, किन डिजिटल्ली पेमेन्ट गरिसकेपछि ल्याप्चे के काम भने हो। यी खालका कुराहरू समस्या छ। ती समस्या चाहिँ हामी बिमा प्राधिकरणका सरहरूलाई चाहिँ रिक्वेस्ट गर्ने पक्षमा छौँ। र अब आजको यो जुन कार्यक्रममा धेरै कुराहरू जान्ने र सिक्ने मौका पाएँ। एउटा सानो भर्खर जन्मिएको, भर्खर हुर्किन लागेको लघु बिमाको तर्फबाट यहाँहरूले भोलि पर्सि एकदम राम्रो तरिकाले अझ सपोर्ट गर्नुहुन्छ भन्ने विश्वासका साथ, किनभने हामी भने बिउ हो, लघु बिमा भने बिउ हो, बिउ हुर्किसकेपछि आखिर त ठुलै कम्पनीमा जाने हो।
वास्तवमा हामीले रोजगारदाता, त्यहाँ कार्यरत कर्मचारी, नियामक निकाय र तिनका अन्य स्टेक होल्डर समेतलाई सँगै राखेर छलफल गर्ने हाम्रो उद्देश्य थियो, त्यो पुरा भएको छ। सबै पक्षबाट एकदमै सकारात्मक कुराहरू आएका छन्। ती कुराहरूलाई हामीले यो जसरी संवाद भनेर पर्याप्त मात्रामा छलफल गर्न खोजेका थियौँ हामीले, केही समय अभाव पक्कै पनि भयो। त्योदेखि बाँकी अन्य कुराहरूमा हाम्रो छलफल खुलस्त भएको छ। भर्खरै चङ्की सरले एकदमै भित्रै पसेर तपाईँको मनमा उठ्ने कुराहरूलाई पनि छोएर केही कुराहरू भन्नुभएको छ र त्यस्तै अन्य सरहरू, पोषक सर लगायत थुप्रै सरहरूले पनि आफ्नो ठाउँबाट धेरै कुराहरू राख्नुभएको छ। हामी यो व्यवस्थापन र कर्मचारीको बिचको ग्यापलाई नजिक गराउने, हामी एकअर्कामा नजिक भएर खुलस्त छलफल गर्ने र हामी बिच भएका अवसर र चुनौतीहरूलाई पनि हामी आत्मसात गरेर यो प्रतिस्पर्धामा कसरी अगाडि जान सक्छौँ भन्ने हाम्रो उद्देश्य थियो। त्यो उद्देश्यको हामी नजिक पुगेका छौँ। यो आज छलफलले मात्रै पुग्दैन। छलफल त हामीले हाम्रा कुरा राख्यौँ र के कुराहरू हामीले सुन्यौँ पनि, अनि त्यसबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ त, हामीले गर्न के सक्छौँ, त्यो गर्नेतिर हाम्रो ध्यान जान जरुरी छ। यो हामीले जसका तर्फ औँला ठडाएर प्रश्न गर्छौँ र बाँकी औँला हामीतिरै पनि फर्किरहेको कुरा पनि हामीले आत्मबोध गर्नु जरुरी छ। र त्यो अनुसार हामी अघि पनि हाम्रो प्रमुख अतिथिज्यूले म भनेर धेरै कुराहरू भन्नुभयो, त्यो भन्नुको अर्थ त्यही हो जस्तो मलाई लाग्छ। त्यो उहाँले हामीलाई भन्नुभयो, अरू तपाईँको चारवटा औँला उहाँतिर पनि फर्किएको छ। त्यस कारणले कर्मचारी साथीहरूले पनि धेरै कुराहरू उठाउनुभयो, कर्मचारी युनियनका अध्यक्षज्यूहरूले अन्य चारवटा औँला उहाँतिर पनि फर्केको छ। व्यवस्थापनका सरहरूले जुन कुरा उठाउनुभयो बाँकी प्रश्न उहाँहरूतिर पनि सोधिएको छ। र यी सबै कुराहरूलाई हामी आत्मसात गरेर यो बिमा क्षेत्र जसको कभरेज अघि पनि हाम्रो माफी चाहन्छु मैले कार्यक्रम प्रस्तोताजी हाम्रो दिनेश सरलाई मैले सम्बोधन गर्न छुटाएँ। साह्रै राम्रो, साह्रै मेहनत गरेर कार्यपत्र प्रस्तुत गर्नुभएको छ सरले। सरको कार्यपत्र पनि हामी यहाँहरूले इमेल उपलब्ध गराउनु भयो भने यहाँहरूलाई हामी फरवर्ड गर्नेछौँ र त्यो कार्यपत्रमा यहाँहरूको फिडब्याक आयो भने हाम्रो यो कार्यक्रमको जुन हामी एउटा रिपोर्ट बनाउँछौँ त्यो रिपोर्टमा तपाईँहरूको फिडब्याकले पनि त्यहाँ हामीलाई अझ त्यसलाई परिष्कृत गर्ने ठाउँ चाहिँ पक्कै पनि त्यहाँ दिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसमा पनि तपाईँहरूले सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। र त्यस्तै यहाँ म केही वर्ष अगाडि, 4-5 वर्ष अगाडिको कुरा हो, यही होटलमा यो 2079मा बिमा ऐन आइरहँदा अर्थ समितिका करिब 14-15 जना सांसदलाई यही राखेर, सायद यो हल हो या योभन्दा माथिको हल हो, हामीले यहीँ छलफल गरेका थियौँ। त्यतिखेर अर्थमन्त्री युवराज खतिवडा हुनुहुन्थ्यो अनि यो विधेयकको सन्दर्भका सवालमा थुप्रै थुप्रै प्रश्नहरू आएका थिए, संशोधनका प्रस्तावहरू आएका थिए र अर्थ समितिका प्रत्येक मान्य सदस्यहरूसँग एप्रोच गर्न अलि समय धेरै लाग्ने भएको कुरा हामीलाई त्यो किसिमको महसुस भएर हामीले उहाँहरू सबैलाई यहाँ उपस्थित गराएर अनुरोध हामीले सबैलाई गरेका थियौँ। करिब 13-14 जना यहाँ उपस्थित हुनुहुन्थ्यो। दुईवटा कार्यपत्र हामीले प्रस्तुत गर्न पेस गर्न लगाएका थियौँ। त्यसबाट पनि बिमा ऐनमा थुप्रै कुराहरू यो स्टेक होल्डरको तर्फबाट हामीले सम्बोधन गर्न सफल भएका थियौँ। यो संवाद भन्ने कुराले पक्कै पनि हामीले दिन खोजेको, गर्न खोजेको राम्रो कुराको चाहिँ एउटा असल परिणाम यसले निकाल्नमा मद्दत गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यही विश्वासको आधारमा यो बदलिँदो चुनौतीपूर्ण समयको जुन बिमा क्षेत्रको जोखिमको कुरा छ, यो अल्पकालीन र दीर्घकालीन, त्यसै नीतिगत चुनौतीका कुराहरू पनि यहाँ थुप्रै उठे। ती सबैलाई चाहिँ हामी कसरी व्यवस्थित गरेर जान सक्छौँ भन्ने कुराको सन्दर्भमा आजको कार्यपत्र र त्यसको सेरोफेरोमा हामीले एउटा प्रतिवेदन तयार गरेर नीति निर्माताहरू र यहाँ थुप्रै तिन चारवटा सङ्घहरूका हाम्रा जिम्मेवार निकाय हुनुहुन्छ, उहाँहरूसँग पुनः हामी सानो ग्रुपमा तपाईँहरूले पनि छलफल गरेर हामीलाई सुझाव दिनुहोस्, नीतिगत सुझाव दिनुहोस् र त्यो अनुसार नेपाल सरकारलाई पनि हामीले यो नीतिगत सुझाव दिनका लागि सहयोग गर्नुहोस् भन्ने कुरा हामी पुनः पनि तपाईँहरूसँग अनुरोध गर्नेछौँ।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।